राजेश हमालको जन्म 2021 साल जेठ 28 गते भएको हो। पाल्पा तानसेनमा जन्मिएका उनी नेपालका एक चर्चित अभिनेता हुन्। उनको पहिलो र सफल चलचित्र युगदेखि युगसम्म हो। उनलाई नेपाली चलचित्र उद्योगमा व्यावसायिकता ल्याउन प्रमुख भूमिका रहेको व्यक्तिका रूपमा पनि लिइन्छ। राजेश हमालले 2 दशकभन्दा बढी नेपाली चलचित्रमा अभिनय गरिसकेका छन्। उनले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानका लागि धेरै पुरस्कारहरूले सम्मानित भइसकेका छन्, जसमा राष्ट्रिय चलचित्र पुरस्कार 2014 रहेको छ। उनलाई यसै कारण महानायक भन्ने गरिएको छ। अभिनय क्षेत्रबाहेक समाजसेवामा पनि उनको सहभागिता रहेको छ। उनले अहिलेसम्मकै रोमाञ्चक भूमिकामा चलचित्र शकुन्तलामा एउटी सशक्त महिलाको भूमिका निभाएका छन्। नायक राजेश हमाल नेपाली चलचित्र क्षेत्रका लागि एउटा ब्रान्ड हुन्। नेपालमा हमाल मात्र यस्ता एकजना कलाकार छन् जसलाई चलचित्र क्षेत्रप्रति वास्ता नै नगर्ने दर्शकले पनि चिन्छन्। नायक राजेश हमालले आफ्नो चलचित्र यात्रामा 300 भन्दा बढी चलचित्रमा काम गरिसकेका छन्। हमाल आफैलाई पनि उनले खेलेका निकै कम चलचित्रको मात्र याद छ। यसको अर्थ हमालले आफ्नो करियरमा धेरै चलचित्र गर्नका लागि गरेका छन्। कतिपयले हमालकै कारण चलचित्र क्षेत्र पछाडि धकेलिएको आरोप पनि उनलाई लगाउँदै आएका छन्। हमालले भने आफ्नो कारणले धेरै चलचित्र निर्देशक निर्माता जन्मिएको दावी गर्छन्। नायक राजेश हमालले पछिल्ला दुई रिलिज शकुन्तला र बागमती पछि भने चलचित्रमा अभिनय गरेका छैनन्। यी दुवै चलचित्रमा हमालको फरक भूमिका थियो, तर दुवै चलचित्र बक्स अफिसमा असफल भएपछि उनले काम गर्ने मन बनाएका छैनन्। हालै मात्र काम गर्ने निश्चित भएर पनि उनी प्रेमगीत 3बाट ब्याक हुनु यसैको कारण थियो। नायक हमालले चलचित्र निर्देशन गर्ने चर्चा चलेको पनि लामो समय भइसक्दा अमेरिकाका निर्माताले लगानी गर्ने 3 करोडको प्रोजेक्टमा उनी निर्देशक बन्न लागेको चर्चा चलेको धेरै भइसक्दा पनि यो प्रोजेक्ट सुरु हुन सकेका छैनन्। हमालले चलचित्रको काम सुरु गर्न नसक्नुका कारण फेरिदो बजार र दर्शकको स्वाद छिटो छिटो बदलिनु हो। हमालले यही कारणले न त चलचित्रको काम गर्न सकेका छन् न त चलचित्र निर्देशन गर्न नै। केही महिना अगाडि चलचित्रमा कमब्याक गरेका राजेश हमालको एउटा फिल्म चैत्र महिनामा सार्वजनिक हुँदैछ।